सम्बन्धमा हो हो हो
90को दशकमा सुरुवात भएको डेमोक्रेटिक वर्ल्ड अर्डर अब बिग्रिएर चाहिँ कस्तो अर्डर आउन सक्छ?
अहिले नै हामीले अबको नयाँ विश्व व्यवस्था कस्तो हुन सक्छ भन्ने कुरा प्रेडिक्ट गर्नको लागि मलाई लाग्छ केही समय पर्खिनुपर्छ जस्तो लाग्छ, किनकि अहिले नयाँ विश्व व्यवस्था भत्कियो र अर्को जुन विश्व व्यवस्था कस्तो आउन सक्छ अथवा त्यसले कस्तो आकार ग्रहण गर्छ भन्ने क्रममा जुन अहिले सङ्क्रमण चलिराखेको छ, यो सङ्क्रमणको कुरा चाहिँ हामी गर्न सक्छौँ।
हो,
अहिले सङ्क्रमणमा चाहिँ के हुन सक्छ, के भइराखेको छ भनेदेखि होइन नि यहाँ चर्चा भए जस्तै अहिले अब हिजो जुन ट्यारिफको कुरा होइन, संरक्षणवादको कुरा होइन, हो हो
अब ठुला देशहरूले साना देशहरूका मिनरलहरूमा कब्जा गर्ने अथवा साना देशहरूलाई चाहिँ निल दिने जुन अवस्था छ नि, जे पनि गर्न सक्ने, रुसले पनि जे पनि गर्न सक्ने, चाइनाले पनि गर्न सक्ने अथवा भारतले गर्न सक्ने, अमेरिकाले गर्न सक्ने ठुला पुँजी भएका, ठुला सैन्य शक्ति भएका, वित्त भएका, प्रविधि भएका मुलुकहरूले साना मुलुकहरूमाथि जसरी अहिले ज्यादती गरिरहेका छन्, यही अवस्था अगाडि बढ्छ।
हिजोको केही समय यही अवस्था अगाडि बढ्ने देखिन्छ। त्यसमा अझ बढी के देखिन्छ भनेदेखि हिजो जसरी एउटा विश्व व्यवस्था थियो, तर विश्व व्यवस्था हुँदा हुँदै पनि एकपक्षीय रूपमा अमेरिकाले हमला गरेको थियो, विभिन्न ठाउँमा आफ्नो अनुकूलको न्यारेटिभहरू बनाउन खोजेको थियो, तर त्यसलाई एक हिसाबले चेक गर्ने शक्तिहरू थिए। तर अब स्वयं जसले चाहिँ हिजो खुल्ला यो प्रकारको विश्व व्यवस्थाको अथवा बहुपक्षीय कूटनीति, हामी तपाईँले अलिकति सङ्केत गर्न खोज्नु भएको मन लाग्छ, साना र मझौला मुलुकहरूको भविष्य अथवा उनीहरूले कसरी अब यो जटिल प्रकारको विश्व व्यवस्था अथवा सङ्क्रमणमा चाहिँ उनीहरू कस्तो प्रकारको नीति अथवा कसरी अगाडि बढ्छन् भन्ने सङ्केत पनि गर्न खोज्नु भएको होला। मलाई लाग्छ त्यसमा चाहिँ नेपाल जस्तो साना मझौला मुलुकहरूको लागि अझ बढी कठिन समयहरू आउँदैछन्, किनकि होइन भनेको जस्तै कुनै एउटा निश्चित नर्म्सको आधारमा विश्व चल्नेवाला छैन, किनकि हामीले बुझेको विश्वमा एउटा अनार्कियल खालको चाहिँ एउटा विश्व व्यवस्था अझ प्रखर हुँदै जान्छ। व्यापार र आदान प्रदानको हिसाबले हेर्ने हो भनेदेखि जसरी अमेरिकाले अमेरिका फर्स्ट नीति ल्याएको छ, अरू मुलुकहरूले पनि सबै जस्ता मुलुकहरूले चाहिँ आफ्नो राष्ट्रिय सुरक्षाका लागि धेरै महत्त्व दिन्छन्।
हाम्रो छिमेकी मुलुक भारतले पनि ल्याएको छ।
भारत, चीन सबै जस्ता मुलुकहरूले चाहिँ जुन अन्तर्सम्बन्धित हुने अथवा एउटा जुन सप्लाई चेन थियो अथवा ट्रेडका हिसाबले हेर्दाखेरि होस् अथवा अरू प्रकारका फोरमहरू थिए, अहिले युएनकै जुन भूमिका एकदमै कमजोर हुन गएको छ, चाहे त्यो पेरिस एग्रिमेन्टको कुरा भन्नुहोस् होइन, जलवायु परिवर्तनको प्रकोपका कारणले गर्दाखेरि मझौला साना मुलुकहरू जुन हिसाबले चाहिँ प्रभावित छन्, ती प्रकारका मुद्दाहरूलाई सम्बोधन गर्ने कुरामा ठुला शक्तिहरू लाग्ने छैनन्।
हो,
त्यसो हुँदाखेरि त्यसलाई आवश्यक पर्ने रिसोर्स, त्यसलाई आवश्यक पर्ने पहल कदमी, त्यसलाई आवश्यक पर्ने यो साना मझौला मुलुकहरूका जुन प्रकारका चासो चिन्ताहरू छन्, ती चासो चिन्ताहरूका सम्बन्धमा मलाई लाग्छ ठुलो मात्रामा चाहिँ एउटा चिन्ता बढोत्तरी भएर जाने हुन्छ।
पक्कै पनि हाम्रो जस्तो देशहरूले सङ्घर्ष गर्नुपर्ने दिन अब आउन सक्छ।